त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने कोही पनि त्रिवीको विद्यार्थी यदि बिरामी हुनुभयो भने 90,000 रुपियाँ बराबरको स्वास्थ्य उपचार छुट, या हस्पिटलमा 90,000 सम्मको तपाईँको बिल आयो भने तपाईँले 90,000 तिर्नु परेन। यो कुरा त तपाईँले सुन्नुभएको छ। यो सम्बन्धमा वास्तवमा कानुनी प्रावधान के छ, कुन नीतिले, कुन ऐनले या कुन कानुनी आधारमा चाहिँ रहेर यो प्रावधान हो, यो सम्बन्धमा व्यवस्था के छ, कस्तो विद्यार्थीले छुट पाउने हो, को के अध्ययन गर्नेले, कहाँको विद्यार्थीले र कुन अस्पतालमा उपचार गरेको खण्डमा छुट पाउने हो, के के उपचार गर्दा छुट पाउने हो है, यो सम्बन्धमा यो विविध कुराहरूमा चाहिँ विस्तृतमा विस्तारमा आजको हामीले यस भिडियोमा बुझ्नेछौँ। यदि तपाईँ पनि टियुको विद्यार्थी हुनुहुन्छ या तपाईँको कोही पनि टियुको विद्यार्थी हुनुहुन्छ, तपाईँले चिनेको जानेको नजिकको या कोही पनि टियुको विद्यार्थी हुनुहुन्छ भने उहाँको लागि तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ बेलैमा उहाँमाझ तपाईँले पुर्याउनु पर्यो। यदि तपाईँ टियुको विद्यार्थी हुनुहुन्छ भने तपाईँले यो कुरा अन्तिमसम्म हेर्नु पर्यो। यो स्वास्थ्य उपचार सम्बन्धमा कार्य व्यवस्थापन प्रणाली 2071 भनेर अहिलेको कुरा होइन, यो 2071 सालमा नै जारी भएको कुरा हो। यसमा विद्यार्थी स्वास्थ्य उपचार कोष सम्बन्धी कार्य व्यवस्थापन प्रणाली 2071 जारी गरेको छ त्रिभुवन विश्वविद्यालयले। यसमा के के भनेको छ विस्तारमा वान बाई वान कुराहरू हामीले चर्चा गर्नेछौँ है त। ल सुरु गरौँ। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को नियम 50, नियम 133(2) र नियम 397 ले दिएको अधिकार प्रयोग गरी त्रिवि कार्यकारी परिषदले देहाएको कार्य व्यवस्थापन प्रणाली बनाई लागू गरेको छ भन्यो। अब सुरुमा अब हामीले प्रारम्भिकमा यसको के हो त कुरा भन्दा यो ऐनको या चाहिँ यो ऐन त भएन, यो चाहिँ कार्य व्यवस्थापन प्रणालीको नाम के हुने भयो भने त्रिवीको विद्यार्थी स्वास्थ्य उपचार कोष सम्बन्धी कार्य व्यवस्थापन प्रणाली 71 हुने हो। यो चाहिँ यो जुन कार्यकारी परिषदले यति यो मितिबाट तोक्ने, यो मितिबाट जारी गर्ने, यो मितिबाट लागू हुने भन्छ, त्यतिबाट लागू हुने भनेको छ। अब यसमा विभिन्न कुराहरू जे जति उल्लेख गरिएको छ यिनीहरूको डेफिनेसन यहाँनिर राखेको छ। जस्तो ऐन भनेको त्रिभुवन विश्वविद्यालय ऐन 2049 सम्झनुपर्छ। कोष भनेको कार्य व्यवस्थापन प्रणाली 3 अनुसार चाहिँ स्थापना भएको विद्यार्थी स्वास्थ्य उपचार कोष सम्झिनुपर्छ। कार्यकारी परिषद भन्नाले यो सदस्य भन्नाले सञ्चालक समिति, स्वास्थ्य उपचार भन्नाले यस्तो यस्तो छ। 10 अब यहाँनिर यो कुरा चाहिँ बुझौँ न। स्वास्थ्य उपचार भन्नाले कार्य व्यवस्थापन प्रणालीको दफा 10 बमोजिम तोकिएको अस्पतालले गर्ने स्वास्थ्य उपचारलाई सम्झिनु पर्दछ भनेर जहाँ त्यही होइन, यो प्रणालीको दफा 10 मा के छ त्यो बमोजिम तोकिएको अस्पतालले गर्ने स्वास्थ्य उपचारलाई मात्रै सम्झिनुपर्छ। दफा 10 त बुझ्नु पर्यो है। अनि स्वास्थ्य उपचार खर्चको कुरा पनि बुझ्नु पर्यो। दफा 13 अनुसारको कोषबाट बेहोरिने खर्चलाई सम्झिनुपर्छ। दफा 10 र दफा 13 तपाईँले क्लियरली बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् अरू कुरा के छ। अब विद्यार्थी भनेको को विद्यार्थीलाई पाउने हो त यसको लाभ भन्दा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस वा केन्द्रीय विभाग वा अनुसन्धान केन्द्र वा कुनै सङ्गठन वा निकायमा कुनै शैक्षिक कार्यक्रममा अध्ययनरत विद्यार्थीलाई सम्झाउनु पर्दछ है त। यो कुरा भयो। अस्पताल भनेको यही 10 अनुसार तोकिएको अस्पताललाई बुझ्नु पर्यो। अब पहिला यो कोषको स्थापनाको कुरामा विश्वविद्यालयको आङ्गिक क्याम्पस वा केन्द्रीय विभाग वा अनुसन्धान केन्द्र वा कुनै सङ्गठन वा निकायको शैक्षिक कार्यक्रममा अध्ययन गर्ने विद्यार्थीहरूबाट प्राप्त स्वास्थ्य उपचार सदस्यता शुल्कको रकमबाट विद्यार्थी स्वास्थ्य उपचार कोष स्थापना गरिनेछ। र कोषको सदस्यमा को हुने भने विश्वविद्यालयको आङ्गिक क्याम्पस, केन्द्रीय विभाग, अनुसन्धान केन्द्र वा कुनै सङ्गठन वा निकायको कुनै शैक्षिक कार्यक्रमहरूमा अध्ययनरत विद्यार्थीहरूको कोषको अनिवार्य रूपमा सदस्य रहनेछन् है। अब स्वास्थ्य उपचार कोषको सदस्यता शुल्क कार्यकारी परिषदले चाहिँ कोषमाथिको सम्भावित दायित्व, अस्पताललाई तिर्नुपर्ने शुल्क, प्रशासनिक खर्चलाई समेत ध्यानमा दिई राखी सदस्यता शुल्क निर्धारण गर्नेछ। शुल्कको भुक्तानी चाहिँ विद्यार्थी स्वास्थ्य उपचार कोषको शुल्क हरेक आर्थिक वर्ष भर्ना भएको समयमै अनिवार्य रूपमा सम्बन्धित क्याम्पस र विभागले विद्यार्थीहरूबाट उठाई कोषको खातामा जम्मा गर्नुपर्नेछ। शुल्क भुक्तानी नभएको अवस्थामा सम्बन्धित विद्यार्थीले कोषबाट स्वास्थ्य उपचार खर्च पाउने छैन भन्यो। अब केन्द्रीय डेटाबेसमा प्रविष्ट गर्नुपर्ने कुरा चाहिँ स्वास्थ्य उपचार शुल्क प्राप्त भएपछि सम्बन्धित क्याम्पसले कोषको वेब पेजमा आधारित केन्द्रीय डेटाबेसमा आवश्यक सूचना एन्ट्री गर्नुपर्नेछ। ल यो कुरा भयो। अब यहाँनिर यसमा चाहिँ सञ्चालक समिति को को हुने भने विद्यार्थी स्वास्थ्य उपचार कोष सञ्चालक समितिको गठन र कोषको सञ्चालनमा अध्यक्ष चाहिँ रजिस्ट्रार हुने है, सदस्य आर्थिक प्रशासन प्रमुख, अर्को सदस्य सोबीको प्रतिनिधि एउटा, अर्को सदस्य विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय प्रमुख र सदस्य सचिवको रूपमा स्वास्थ्य उपचार कोषको शाखा प्रमुखलाई राखेर अब हाम्रो यहाँनिर यो 5 सदस्यीय चाहिँ सञ्चालक समिति गठन गरिनेछ। यस्तो छ। अब यसको कुराहरू छ, सञ्चालक समितिको काम कर्तव्य अधिकार छ। अब यहाँनिर जाउँ हामी यो मेन कुरामा स्वास्थ्य उपचार गर्ने के अरे अस्पतालहरू के छन्? जस्तै समितिको काम भनेको यो कोषको सञ्चालन गर्ने, रेखदेख गर्ने, कोषको कार्य व्यवस्थापन प्रणाली संशोधन आवश्यक भयो भने त्यसको लागि कार्यकारी परिषदमा पेश गर्ने, स्वास्थ्य उपचार खर्चको सम्बन्धमा विवाद उठेमा मेडिकल बोर्ड गठन गरी विवाद समाधान गर्ने हो। अब मेन कुरामा हामी जाउँ, स्वास्थ्य उपचार गर्ने अस्पतालहरू के हुन्? स्वास्थ्य उपचार गर्ने अस्पतालहरूमा सम्बन्धन प्राप्त यो त्रिवीले स्वास्थ्य उपचार गर्नको लागि त्रिवी र त्रिवीबाट सम्बन्धन प्राप्त मेडिकल कलेजका शिक्षण अस्पताल, यदि त्यो छैन भने सो नभएको स्थानमा अन्य विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजका शिक्षण अस्पताल, यदि त्यो पनि छैन भने वा सो पनि नभएको स्थानमा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतका शिक्षण अस्पतालहरू तथा सरकारी अस्पतालहरूलाई तोक्नेछ। तर यस व्यवस्थाले सिधै त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य उपचार गराउन बाधा पार्ने छैन ल भनेको छ है। यो चाहिँ त्रिवी शिक्षण अस्पतालमा त पर्यो, त्यो भएन भने यसले तोकेको अन्य विभिन्न ठाउँमा चाहिँ उपचार गराउन पाइयो। ल यो स्वास्थ्य उपचार गर्ने अस्पतालहरू। अब यहाँनिर कार्य व्यवस्थापन प्रणालीको उपदफा 1 मा व्यवस्था गरे बमोजिम त्रिवी शिक्षण अस्पतालमा पनि उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा देशभित्रका अन्य अस्पताल वा देश बाहिरको अस्पतालमा पनि उपचार गराउन सकिनेछ भन्ने व्यवस्था यहाँनिर उल्लेख छ। अब यहाँनिर यो हामीले चाहिँ व्यक्तिगत परिचय र सेन्ट्रल डेटाबेस सम्बन्धी व्यवस्थामा जस्तो व्यक्तिगत परिचय सङ्ख्या PIN को व्यवस्था, स्वास्थ्य उपचार कोषको सदस्यहरूको परिचयको लागि अनुसूचीमा 1 तोकिएको ढाँचामा, अनुसूची 1 मा तोकिएको ढाँचामा 16 अङ्कको व्यक्तिगत परिचय पत्र PIN को व्यवस्था गरिनेछ र सदस्य सम्बन्धी सबै कागजातमा सो सङ्ख्या अनिवार्य रूपमा उल्लेख गरिनेछ वा राखिनेछ। सेन्ट्रल डेटाबेसको कुरा चाहिँ स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउन आवश्यक सूचनाको लागि वेब बेसमा आधारित सेन्ट्रल डेटाबेस तयार गरिनेछ भनेको छ। यसै गरी सम्बन्धित क्याम्पसको विद्यार्थी कल्याण शाखा प्रमुखको आफ्नो विद्यार्थीको मात्र तथ्याङ्क पहुँच हुनेछ, तर विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय र स्वास्थ्य उपचार कोषको भने विद्यार्थी सम्बन्धी सम्पूर्ण डेटाबेसमा पहुँच हुनेछ। उपचारको लागि तोकिएको अस्पताललाई सम्बन्धित क्याम्पसको विद्यार्थी सम्बन्धी तथ्याङ्कमा मात्रामा पहुँच रहनेछ, तर त्रिवी शिक्षण अस्पतालको हकमा देशभरिका सबै आङ्गिक क्याम्पसहरूका विद्यार्थीहरूका तथ्याङ्कमा पहुँच रहनेछ। भन्नुको मिनिङ यो त्रिवी शिक्षण अस्पतालमा देशभरिका जुन पनि विद्यार्थीहरू गएर उपचार गर्न पाए। अब स्वास्थ्य उपचारको खर्चको व्यवस्थामा कोषबाट बेहोरिने खर्च, विद्यार्थीहरूको स्वास्थ्य उपचारको खर्च बापत कोषबाट प्रति शैक्षिक वर्ष अधिकतम रुपियाँ 50,000 बेहोरिनेछ भनेको एक वर्ष, एउटा शैक्षिक वर्षमा म्याक्सिमम चाहिँ 50,000 बेहोरिने। र यो 2075 साल असोज 10 गतेको समितिको मिटिङबाट निर्णय यहाँनिर 1 लाखसम्म भएको हो। यो कहिले त 2075 साल असोज 10 गतेको समितिको निर्णयबाट है यस्तो भएको हो। अब यसपछि कार्य व्यवस्थापन प्रणालीको दफा 13 को उपदफा 1 अनुसारको रकममा नबढ्ने गरी सबै प्रकारका स्वास्थ्य उपचार खर्चको 90% मात्र कोषले बेहोर्ने, 90%, तर भर्ना भएका बिरामीको लागि जनरल वार्डको बेड चार्ज मात्र कोषले बेहोर्नेछ भनेर भर्ना भएकाको लागि जनरल वार्डको बेड चार्ज, अब चाहिँ अरूको लागि के भयो त 90% सम्म भनेको 1 लाखको 90% सम्म 90,000 को व्यवस्था गर्ने हो। अब कार्य व्यवस्थापन प्रणाली 13 को उपदफा 2 मा जेसुकै भए तापनि उपचार गर्नको लागि आइसियुमा राख्न आवश्यक भएमा दफा 13(1) मा उल्लेखित अधिकतम रकमले खामेसम्म आइसियुको खर्च कोषले बेहोर्नेछ भनेको 1 लाखकोले खामेसम्म कोषले बेहोर्नेछ। यहाँनिर 90% सम्म भन्ने छ नि, त्यो 90% सम्म नभएर जतिसम्म खाम छ 1 लाखसम्मकै बेहोर्ने भयो, यस्तो कुरा छ। अब यो समग्र कुरा चाहिँ स्वास्थ्य उपचार हुन सक्ने भएमा त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य उपचारको लागि रिफर गर्नुपर्नेछ भनेर यदि अब तोकिएको अस्पतालमा स्वास्थ्य उपचार हुन सकिएन, जस्तो यहाँ गर त्यहाँ गर भनेको छ, निश्चित निर्धारण गरिएका हस्पिटलहरू छन्, त्यहाँ चाहिँ अब अस्पताल उपचार हुन सम्भव भएन भने के गर्ने त अन्य सिफारिस गरेर त्रिवी यो चाहिँ के उनीहरूले चाहिँ रिफर गरेर त्रिवीको शिक्षण अस्पतालमा लानु पर्यो, त्यस्तो उपचार छ, त्यस्तो व्यवस्था छ। अब यसपछि कार्य व्यवस्थापन प्रणालीको दफा 13(5 अनुसार स्वास्थ्य उपचार गर्दा लागेको खर्च, यो माथि उपचार गर्दा लाग्यो नि त्यस्तो खर्च छ भने दफा 13(1 मा उल्लेख गरिएको रकमको अतिरिक्त अधिकतम रु 50,000 सम्म कोषले बेहोर्नेछ भनेर यदि अब यहाँनिर सकेन, उपचार हुन सकेन, रिफर गर्नु पर्यो र नेपालमै अन्य अस्पतालमा वा विदेशमा चाहिँ स्वास्थ्य उपचार गर्न लानु पर्यो भने यो चाहिँ 50,000 रुपियाँ अधिकतम चाहिँ के गर्नेछ त अतिरिक्त, अन्त त्यसको अतिरिक्त 50,000 सम्म कोषले बेहोर्नेछ। अब यस कार्य व्यवस्थापन प्रणाली विभाजन तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण गर्नको लागि आवश्यक उपकरण नभई स्वास्थ्य परीक्षण हुन नसके स्थानीय अन्य अस्पतालमा परीक्षण गराउनु परेमा सम्बन्धित अस्पतालबाटै परीक्षण गराई लागेको खर्चको भुक्तानी दिई शोध भर्नाको लागि त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय मार्फत स्वास्थ्य उपचार कोषमा विवरण पेश गर्नुपर्छ भने यो कस्तो कुरा हो भने जस्तो तोकिएको अस्पतालमा मानौ न एउटा सामान्य कुरा भिडियो एक्सरे गर्नु पर्यो, त्यहाँको भिडियो एक्सरेको मेसिन बिग्रियो, अब एक्सटर्नल अरू हस्पिटलमा चाहिँ बाहिर आएर उपचार गरियो, उपचार गरेपछि त्यसको त पैसा सोद्धा भर्ना चाहिँ हुने भयो भन्ने कुरा हो है। यस्तो छ। अब के के खर्च छन् भन्दाखेरि के के खर्च चाहिँ बेहोर्दैन भन्दा अब म बिरामी भएँ भनेर चाहिँ के गरिएन भएन त चस्मा र चस्माका लेन्सहरूमा गरिने खर्च, यो चाहिँ जनरल हिजो स्वास्थ्य बिमाले पनि क्लेम नगर्ने खर्चहरू यस्तै हो। शरीरको अङ्ग प्रत्यारोपण गर्नु पर्यो, त्यसै गरी कस्मेटिक उपचार खर्च, म चाहिँ अलि सुन्दर देखिन्छु भनेर गराउनु पर्यो, किन चाहिँ यहाँनिर अलि यो विभिन्न खालको चाहिँ खर्चहरू छ नि त्यस्तो उपचारहरू। र यस्तै गरी अरू के छ त भन्दा सम्बन्धित क्याम्पसमा अनि यो कानमा लगाउने उपकरण भनेको यो चाहिँ कानको आवाजलाई उसले चाहिँ अलिकति लाउड बनाएर चाहिँ सुनाउने उपकरण हुन्छ, त्यो चाहिँ हियरिङ उपकरण इन्स्ट्रुमेन्टहरू। सम्बन्धित क्याम्पसमा भर्ना हुनुभन्दा अगाडि लागेका दीर्घकालीन रोग भएको भन्ने कुरा मेडिकल बोर्डबाट ठहर हुन आएमा त्यस्ता रोगको स्वास्थ्य उपचार खर्च, जस्तो अध्ययन गर्दै गर्दा विद्यार्थीको त्यो जुन पिरियड छ त्यसभन्दा पहिल्यैको उपचार खर्चहरू अनि औषधि खर्च, कुनै पनि प्रकारको औषधि खर्च नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार निःशुल्क उपचार गर्ने भनेका स्वास्थ्य उपचार खर्च पनि त्यहाँबाट पैसा ल्याएर उपचार गर्नु भएन। सुत्केरी र गर्भवती सम्बन्धी कुनै पनि खर्च नदिने है, जनरल बडी चेकअपमा लाग्ने खर्च बेहोर्ने छैन भन्ने भयो। यति कुरा भयो। जनरल बडी चेकअपमा चाहिँ अब सामान्य मैले चेकअप गर्छु भनेर भएन, ल यस्तो भयो। अब जगेडा कोष राख्नुपर्नेमा विद्यार्थीहरूको स्वास्थ्य उपचार खर्च र उठेको शुल्कको 5% प्रशासनिक र अस्पताल शुल्क बापत कटाएर बाँकी रहेको रकम विद्यार्थी स्वास्थ्य उपचार जगेडा कोषमा राख्नुपर्नेछ भनेको छ। र यस्तो कुरा छ। अब यसको विस्तृत कुराहरू यहाँनिर छ। अब मैले चाहिँ यो अघि के यहाँनिर भने यो पिनको व्यवस्था गर्नुपर्छ, व्यक्तिगत परिचय पत्रको व्यवस्था गर्नुपर्छ भने अब यो के हो त, यो व्यक्तिगत परिचय पत्रको व्यवस्था कसरी गर्ने के हो कुरा ल बुझ्ने। स्वास्थ्य उपचार कोष कार्यालयले कोषको सदस्य विद्यार्थीहरूलाई दिए अनुसारको व्यक्तिगत परिचय पत्र नम्बर दिनेछ। कस्तो त पहिलो दुई अङ्कमा स्वास्थ्य उपचार गर्नको लागि तोकिएको अस्पताललाई सङ्केत गर्नको लागि सङ्केताङ्क दिइने। उदाहरणको लागि माथि उल्लेखित कर्मचारीको स्वास्थ्य उपचारको लागि शिक्षण अस्पताल तोकिएको छ भने शिक्षण अस्पताललाई 01 कोड दिन सकिन्छ भनेको पहिलो दुईवटाको चाहिँ 01 कोड भयो। त्यसपछि यसले विद्यार्थीले अध्ययनरत संस्थान हो या संकाय हो त्यसलाई सङ्केत गर्नको लागि पहिलो एक अङ्कमा सङ्केताङ्क दिइनेछ। उदाहरणको लागि यदि सम्बन्धित विद्यार्थी संस्थान अन्तर्गतको क्याम्पसमा अध्ययनरत भएमा 1, संकाय अन्तर्गतको भएमा 02 सङ्केताङ्क दिन सकिन्छ। यसपछि संकाय र संस्थानको नामलाई सङ्केत गर्नको लागि दुई अङ्कको सङ्केताङ्क दिइनेछ। उदाहरणको लागि सम्बन्धित विद्यार्थी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको क्याम्पसमा अध्ययनरत छ भने 01 दिन सकिन्छ। ल यो चाहिँ अब दिने यो जुन हाम्रो 16 अक्षरको पिन हो, यो 16 अक्षरको पिनको सम्बन्धमा विस्तृत कुराहरू यहाँनिर छ। जस्तो अब हेर्नुहोस् यस्तो खालको यो कुन चाहिँ यो कोड यो पिन छ नि, पिन 01 1 0 1 0 0 5 1 1 0 0 0 5 0 0। अब यसको के हो भने अन्तमा विद्यार्थीको क्रम सङ्ख्या सङ्केत गर्नको लागि 6 अङ्कमा कोड दिइनेछ। उदाहरणको लागि सम्बन्धित विद्यार्थीको स्वास्थ्य उपचार कोषको प्रयोजनको लागि दर्ता भएको 500 विद्यार्थी हो भने यो कर्मचारीलाई 000 500 कोड दिन सकिन्छ। यसरी यो विद्यार्थीको परिचय पत्र नम्बर 01 1 0 1 0 0 5 11 0 0 0 500 हुनेछ। यसरी कोषको प्रयोजनको लागि कोषले कोषको सदस्यहरूलाई 16 अङ्कको व्यक्तिगत परिचय सङ्ख्या भएको अनुसूची 3 अनुसारको ढाँचामा स्वास्थ्य उपचार परिचय पत्र दिनेछ भन्यो। अब यसको सङ्गठनात्मक स्वरूपमा परियोजना सञ्चालन निर्देशन समिति छ, त्यसको अन्डरमा परियोजना प्रमुख र उसको अन्तर्गतमा चाहिँ निर्वृत्तिवरण कोष शाखा छ, शिक्षक कर्मचारीको दुर्घटना बिमा, शिक्षक कर्मचारी स्वास्थ्य उपचार कोष र विद्यार्थी स्वास्थ्य उपचार कोष हो। अब अहिले हामीले कुरा गरेको विद्यार्थी स्वास्थ्य उपचार कोष यस अन्तर्गतको, यो चाहिँ परियोजना प्रमुख र परियोजना सञ्चालन निर्देशन समितिको अन्डरमा रह्यो है त। ल यस्तो कुरा भयो। अब यो के छ त व्यवस्था भन्ने कुरामा अब यहाँनिर यसको के के छ कुरा, जस्तो अब हामी सबैले पाउने हो त के हो, जस्तो आज म बिरामी भएँ, अब म गएर ट्याक्कै चाहिँ मैले मेरो बिल दिएर 90,000 ल्याऊ भन्यो भने पाउने हो त, के छ यसको व्यवस्था? ल हेर्नुहोस्, यसमा चाहिँ विद्यार्थीको उपचारको लागि गरिएको व्यवस्था हेर्नुहोस् है। विद्यार्थीबाट लिइने शुल्क सम्बन्धमा प्रति वर्ष रु 500 र प्रति 2 सेमिस्टरमा रु 500 का दरले सम्बन्धित क्याम्पसमा बुझाउनु पर्छ। सुरुमा त्यो तिरेको छु कि छैन आफूले थाहा पाउनु पर्यो। जस्तो अब आफूले तिरेकै छैन भने लाइक इन्सुरेन्स बुझ्नुहोस्, आफूले चाहिँ प्रिमियम पे गरेको छैन, म चाहिँ पछि बेनिफिट चाहिँ चाहियो मलाई भन्यो भने त त्यो कुरा रेसनल भएन होइन, त्यस्तो भयो। अब विद्यार्थीहरूलाई उपलब्ध सुविधा सम्बन्धमा विश्वविद्यालय विद्यार्थी स्वास्थ्य उपचार कोष अन्तर्गत दिएका खर्चहरू त्रिभुवन विश्वविद्यालयले एक वर्षभित्र अधिकतम 1 लाख बेहोर्नेछ। साथै उपचारमा लागेको सम्पूर्ण खर्चमध्ये सम्बन्धित विद्यार्थीले 10% बेहोर्नु पर्नेछ। जस्तो अब यो चिकित्सक सेवा शुल्क, डक्टर्सको फी, ल्याब टेस्टको चार्ज, रेडियोलोजिकल इन्भेस्टिगेसन चार्जहरू होइन, बेड चार्ज, अपरेसनल एन्ड इक्विपमेन्टको चार्जहरू, यस्तो कुरामा 10% आफूले बेहोर्नु पर्यो। अब सम्बन्धित अस्पतालमा यी सेवाहरू उपलब्ध हुन नसकेमा चिकित्सकको सिफारिसमा अस्पतालभन्दा बाहिर परीक्षण गर्न सकिनेछ। अघि पनि यो कुरा आइसकेको छ र उक्त शुल्क चाहिँ शोधभर्ना गर्ने हो, ल्याएर बिल देखाएपछि 90% सम्म शोधभर्ना हुने भयो। अब यस्तो यस्तो खर्चहरू बेहोर्ने छैन भनेर अघि पनि हामीले कुरा गऱ्यौँ। कानमा लगाउने सुन्ने उपकरण, चस्मा र चस्माको लेन्स, कुनै किसिमको शैक्षिक कस्मेटिक उपचार, सुत्केरी र गर्भवती उपचार, कुनै युद्ध आन्दोलन र झैझगडामा परी घाइते भएको उपचार खर्च र दुर्घटना बाहेक अन्य अवस्थामा गरिने दाँतको उपचार, होइन मेरो दाँत चाहिँ फाटो भयो भनेर गर्न पाइएन, तर अब केही चाहिँ दुर्घटनामा परेर दाँत भाँच्यो भने उपचार हुने भयो, लड्दाखेरि दाँत भाँच्यो भने भएन उपचार। अब कुनै पनि प्रकारको औषधि र जनरल बडी चेकअपमा लाग्ने खर्च, नेपाल सरकारको नीति र कार्यक्रम अनुसार निःशुल्क उपचार लाग्ने खर्चहरूमा फेरि मैले पैसा भयो चाहियो भनेर पनि पाइने भएन है, यस्तो कुरा भयो। अब विद्यार्थीको स्वास्थ्य उपचारको लागि सिफारिस प्रक्रियामा आफ्नो परिचय पत्र हुनु पर्यो र क्याम्पसको सिफारिस पत्र, विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको पत्र, यो पत्र निवेदनको आधारमा इमेलबाट प्राप्त गर्न सकिनेछ। इमेल चाहिँ यो इमेल swss@tribhuvanuniversity.edu.np मा तपाईँले पठाएपछि त्यहाँनिर यसको निवेदन आउँछ, त्यसको आधारमा तपाईँले के गर्नु पर्यो त, दाबी गर्नु पर्यो। अब यहाँनिर विद्यार्थी उपचार सुविधा निम्नलिखित अस्पतालबाट प्राप्त गर्न सकिनेछ भनेर यहाँ चाहिँ विद्यार्थीको उपचारको सुविधा विभिन्न अस्पतालहरूको यहाँनिर लिस्ट छ, तर यहाँनिर लिस्ट छैन। अब यसको लिस्टमा पनि टेन्सन नलिने, यसको आवश्यक भयो भने फेरि म कुन कुन अस्पतालमा चाहिँ पाइन्छ भनेर त्यो पनि म तपाईँलाई उपलब्ध गराउँछु। जनरली चाहिँ यो अहिले यो पटक पटकमा यो अस्पतालमा यति पिरियडदेखि यति पिरियडसम्म, यो अस्पतालमा यति पिरियडदेखि यति पिरियडसम्म पनि राखिदिएको थियो र केही पिरियड केही कुनै अस्पतालहरूमा यो गरेको चाहिँ जुन कन्ट्र्याक्ट थियो या चाहिँ यो गरौँला भन्ने सम्झौता थियो त्यसको डेट पनि भइसकेको छ, कुनै कुनैमा बाँकी पनि छ, त्यो कुरा पनि हेरौँला। अब मेन कुरा भनेको अब स्टुडेन्टले पहिला के गर्नुपर्ने हो त, यो चाहिँ 500 रुपियाँ आफूले तिर्नु पर्यो। तिर्दाखेरि मजाले के को आधारमा तिर्नु पर्यो त, ए यहाँनिर यो सुरुमा यो चाहिँ विद्यार्थीले यो हाम्रो छ नि स्वास्थ्य उपचार कोषको लागि कि यो पिन लिनु पर्यो। यो पिन लिनको लागि अब आफूले चाहिँ पैसा 500 रुपियाँ तिर्नको लागि क्याम्पसको आफ्नो जुन क्याम्पस छ क्याम्पसको विद्यार्थी कल्याण शाखा प्रमुखको आफूले चाहिँ कन्ट्याक्ट गरेर यो पिन कसरी पाइन्छ के हो र चाहिँ मलाई चाहियो, ल यो 500 रुपियाँ राख्नुहोस् भनेर भन्नु पर्यो। यो जस्तो अब अध्ययन गरेर सक्न लागेको लागि भन्दा पनि अहिले अध्ययन गर्दै गरेको कोही विद्यार्थी हुनुहुन्छ या कोही साथी हुनुहुन्छ तपाईँको लागि, तपाईँकोले चिनेको भने तपाईँले चाहिँ उहाँहरूले भनिदिनु पर्यो। के भन्नु पर्यो भने ल साथीहरू अब हाम्रो तिमीहरूले चाहिँ आफ्नो कलेजको आफ्नो चाहिँ जुन सम्बन्धन प्राप्त कलेज छ नि उक्त कलेजको विद्यार्थी कल्याण शाखा प्रमुखलाई भेट र त्यहाँबाट यो 16 अङ्कको पिन ल्याऊ। त्यो पिन लिइसकेपछि हरेक वर्ष 500 तिर, यदि सेमिस्टरवाला छ भने दुईवटा सेमिस्टरमा गएर 500 तिर, अब त्यो 500 भनेको 4 वर्ष ब्याचलर प्रोग्राममा पनि 2000 मात्रै हो। यदि यो बिचमा तिमी बिरामी भयो भने तिमीले चाहिँ कति क्लेम गर्न पाउँछौ त, तिमीले क्लेम गर्न पाउँछौ 90,000 अप टु 90,000। अझै बाहिर नै रिफर गर्नुपर्ने भयो भने त्यसमा अतिरिक्त 50,000 पाइन्छ। ल यो चाहिँ भनेर तपाईँले जानकारी दिनु पर्यो है त, यस्तो दिनु पर्यो। यसले यसको कुरा यो पिडिएफ म फेरि यिनै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरले यसलाई हेर्न सक्नुहुन्छ, आफूले पनि अध्ययन गर्न सक्नुहुन्छ। र बाँकी कुरा यस्तै अरू विभिन्न खालको जानकारी टियुसँग रिलेटेड विभिन्न कुराहरूको लागि A to Z online इन्स्टिट्युटलाई फलो गर्नुहोस् र यो जानकारी तपाईँको लागि उपयुक्त लाग्यो भने तपाईँले र अरू जसको लागि उपयुक्त लाग्न सक्छ उसलाई चाहिँ सेयर गरिदिनुहोस् के हो कुरा भनेर है त। ल आजको लागि यति गर्छौँ। This much for today. Have a great time, take care, study well, bye bye.